भाउजू ल्याउनु, भाउजू पनि हामी अब उहाँलाई भगाउँदाखेरि होइन, मम्मी अनि दाई म हामी सबै तिनजना गएको थियौँ कि होइन। अब पहिला हाम्रो दिदी चाहिँ उन भाउजूको घरमा गएको थिएँ।
ए, आफ्नै दिदी?
अनि हजुर, उहाँ के विष खाएर मर्नुभयो।
ए।
मरेपछि अब मम्मीले भन्नुभयो आफ्नै आफ्नै नाता भएको ठाउँमा बिहा गर्नु राम्रो हुन्छ भनेर हामी त्यसैले होइन गएर उहाँलाई दुइटैको मन मिलेर हामी यता फर्क्यौँ भन्नुपर्छ।
ए, भगाउनु भयो त्यसपछि।
हजुर।
तपाईँलाई चाहिँ कस्तो लाग्छ तपाईँको भाउजू चाहिँ?
मलाई चाहिँ कस्तो लाग्छ भनेपछि भाउजू चाहिँ शङ्का चाहिँ एकदम गर्नुहुन्छ होइन। दाइ शङ्का गरेर कि त आफ्नो आँखाले देखेपछि होइन रियल, त्यो अरूलाई शङ्का गरेर कहिले पनि काम हुँदैन, शङ्काले लङ्का जलाउँछ होइन। 4 महिना 3 महिनामा उहाँले छोडेर आफन्तको घरमा पनि जानु भएन होइन। उहाँ माइत पनि जानु भएन, माइत गए त ठिकै छ केही छैन भन्ने पनि हुन्थ्यो होइन।
ए। अँ।
आफ्नो माइतको घरमा बस्नु भएको थियो, आफन्तको घरमा गएर बस्नुभएको उहाँ।
ए, अँ।
साँझ आउने, साँझ आएपछि उहाँले अब मस्त मेकअप गरेर बस्नु भएको छ रुममा होइन, सुत्दिने।
खाना पाकेको छैन।
अनि साँझ खाना पाक्या हुँदैन होइन, झ्याम अब अलि अब ऊ फेरि रिसाउँदैन कहिले पनि मान्छे, ऊ एक के त्यस्तो रिसाउँदैन, बरु आफै खुर्सानी काट्ने, आफै नुन खुर्सानी भात सात लगायौँ होइन, दुई भाइले लगायो भने फुच्चै कता छ कता छ आफूभित्र बस्या हुन्छन्।
ए, अँ।
अनि अलिकति उसले के भने पनि अलिकति लक्ष्मी यस्तो किन गर्यौ होइन, यस्तो किन गर्यौ भनेर रिसाए पनि झ्याम्म रिसाइदिने के भाउजूको बानी।
अनि घर परिवारमा पनि थाहा भइसक्यो यो अहिले जति पनि यो अर्जुनको विषयमा आएको छ यो कुरा?
अँ, थाहा भइसक्यो। हजुर हजुर।
ए, के भन्नुहुन्छ मम्मी ड्याडीले, मम्मी बुवाले चाहिँ?
उहाँहरूले के भन्नुहुन्छ भने होइन, बाबाले चाहिँ अब यो नाति छ नि, नातिलाई एकदम माया गर्नुहुन्छ होइन, यति धेरै माया गर्नुहुन्छ होइन। अनि उहाँले चाहिँ ल्याइदिनु पर्यो होइन, बरु पुर्याइदिनु पर्यो होइन, फुच्चेलाई पुर्याइदिनु पर्यो, तिमीहरू जहाँ गए पनि जाऊ भन्ने कुराहरू गर्नुभएको छ होइन।
ए।
अनि त्यसैले अब भनौँ न रिक्सा गाडा दुई भाइले नै चलाउँछौँ हामी, रिक्सा गाडा चलाउँदै अनि गीतहरू हामीले निकाल्दै गरेका छौँ होइन, त्यही दुःख गरिरहेको छु भन्नुपर्छ।
ए। अँ। अँ। अँ।
भाउजूले चाहिँ धेरै झुट बोल्नु भएको हो होइन, छरछिमेकीले पनि देख्नु भएको कुरा हो र मैले पनि देखेको कुरा हो होइन। यसमा चाहिँ होइन धेरै सपोर्ट गरिदिनु भएको छ दाइलाई होइन। म यसमा धेरै धेरै हजुरहरूलाई धेरै धन्यवाद धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अब यिनीहरूको म चाहिँ 5 महिना घर गइसकेपछि बढी बढी यिनीहरूको रिलेसन यताउति होइन टाढा हुँदै जान रहेछ होइन।
ए।
अनि म पनि एउटा के भन्न चाहन्छु भनेपछि लक्ष्मी भाउजूको बुवा आमालाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले होइन कुरा बुझेर मात्र भन्नु होला होइन। छरछिमेकीहरूले पनि तपाईँले भन्नुभएको छ, मिडियामा हेर्नु भएको होला तपाईँले होइन, के भन्नुभएको छ होइन। तपाईँले त्यो आफ्नो एक्लै छोरीको देखेर होइन त्यस्तो कुरा नभनिदिनु होला, कुरा बुझेर मात्र गर्नु होला। सौतेली आमा विवाह गर्नुभन्दा पनि होइन धेरै नराम्रो हुन्छ, म बरु त्यसलाई नै ल्याउँछु भन्ने कुरा गर्नुभयो, भाउजूलाई नै ल्याउँछु होइन, भाउजूलाई ल्याउँदाखेरि राम्रो हुन्छ सौतेली आमा विवाह गर्नुभन्दा। फेरि उहाँलाई ल्याउनु भयो होइन, ल्याउनु भयो। उहाँले भाउजूले पनि भन्नुभयो मलाई काठमाडौँ लगेर राख्नु, म यहाँ बस्दैन, मलाई काठमाडौँ लगेर राख्नु भन्दाखेरि उहाँले काठमाडौँ लिएर आउनुभयो है, काठमाडौँ लिएर आउनुभयो। हामी फेरि पनि यहाँ 1-2 महिना यहाँ रुममा बस्यौँ। बसिसकेपछि उहाँको भाउजूको व्यवहार चाहिँ अलिकति धेरै घमण्डी देखाउने होइन, धेरै घमण्डाइ।
ए।
म भाउजूलाई के भन्न चाहन्छु भनेपछि भाउजू तपाईँ यति सत्य भनेपछि काठमाडौँ आएर कुरा गर्नु पर्यो होइन, फेस टु फेस कुरा गर्नुभयो।
फेस टु फेस कुरा गर्नु।
तपाईँले जति पनि बोल्नु भएको छ सबै झुट छ। यदि तपाईँ त्यहाँ घरमा बसेर होइन त्यसरी झुट बोल्नुभन्दा तपाईँको सत्य कुरा हो भने यहाँ आउनु पर्यो होइन। त्यसरी घरमा बसेर ती अनर्थ कुराहरू, ती नभएका कुराहरू नगरिदिनु होला भाउजू। म यो कुरा चाहिँ तपाईँलाई भन्न चाहन्छु।
दर्शकहरू नमस्कार, रातो पर्दा टिभी र नयाँ शैली डट कममा स्वागत छ। म प्रेम पुनको तर्फबाट यति बेला म फेरि त्यही कुराकानीमा जोडिएको छु। अर्जुन विक र उनको श्रीमती लक्ष्मी कुमारी विकको यो प्रसङ्गले यति बेला निकै नै चर्चा पाएको छ र अर्जुन विकलाई उनकी श्रीमती लक्ष्मीले छोडेर गइसकेपछि यति बेला अर्जुनको भाइ कैलाली होइन, कैलालीबाट काठमाडौँसम्म आइपुग्नु भएको छ। आफ्नो दाईको दुःख देख्न नसकेर र दाईलाई सहयोग गर्नको लागि भन्दै उहाँ यति बेला काठमाडौँ आइपुग्नु भएको छ र उहाँले थप केही कुराहरू बोल्नुहुनेछ। उहाँ अर्जुनको कान्छो भाइ हुनुहुन्छ र कान्छो भाइ हिजो मात्रै काठमाडौँ आइपुग्नु भएको हो। यसर्थ म अर्जुनको भाइसँग चाहिँ कुराकानीको लागि जोडिएको छ, कुराकानी गर्दैछु। भाइ नमस्ते हजुरलाई,
नमस्ते,
तपाईँको नाम चाहिँ?
मेरो क्रिस विक हो, अहिले मेरो गीत लाइन, सङ्गीत लाइनमा पिके छ।
हजुर। ए, गीत सङ्गीत लाइनमै हो।
हजुर।
ए, अनि कहिले आउनुभयो तपाईँ काठमाडौँ?
म चाहिँ हिजो आएको, अनि यो दाईहरूको अब भाउजूले यताउति छोडेर जानु भन्ने कुरा सुने होइन, यताउति त्यस्तै भयो।
हिजो। ए, कसरी थाहा पाउनुभयो यो घटना भएको रहेछ भनेर?
यो घटना म यो गाडीमा यता आउँदा अनि त्यो यसो युट्युब हेर्दा त त्यो आफ्नै दाईको देख्छु होइन, जताततै।
आफ्नै दाइ?
यहाँ आउँदा त अब यस्तो रहेछ होइन, त्यस्तो।
ए, तपाईँ चाहिँ कुन चाहिँ भाइ हो?
म चाहिँ साइलो भाइ हो।
साइलो भाइ। ए, साइलो भाइ हुनुहुन्छ।
हजुर, साइलो हो। चारवटा भाइ छन्, माइलो अनि साइलो, जेठो चाहिँ घरै छन्।
ए, भनेपछि साइलो भाइ पर्नुभयो तपाईँ।
हजुर हजुर।
तपाईँको घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
घर परिवारमा चाहिँ मम्मी हुनुहुन्छ, दाई हुनुहुन्छ, अनि बहिनी हुनुहुन्छ, भतिजी हुनुहुन्छ।
ए, भतिज पनि छ होइन?
हजुर।
अर्जुन चाहिँ कुन चाहिँ छोरा?
उहाँ चाहिँ माइला, माइलो।
माइलो छोरा हुनुहुन्छ।
हजुर।
ए, अनि घर परिवारमा पनि थाहा भइसक्यो यो अहिले जति पनि यो अर्जुनको विषयमा आएको छ यो कुरा?
अँ, थाहा भइसक्यो। हजुर हजुर।
ए, के के भन्नुहुन्छ मम्मी ड्याडीले, मम्मी बुवाले चाहिँ?
उहाँहरूले के भन्नुहुन्छ भने होइन, बाबाले चाहिँ अब यो नाति छ नि, नातिलाई एकदम माया गर्नुहुन्छ होइन, यति धेरै माया गर्नुहुन्छ होइन। अनि उहाँले चाहिँ ल्याइदिनु पर्यो होइन, बरु पुर्याइदिनु पर्यो होइन, फुच्चेलाई पुर्याइदिनु पर्यो, तिमीहरू जहाँ गए पनि जाऊ भन्ने कुराहरू गर्नुभएको छ होइन।
ए,
उहाँ एकदमै रुनुभयो। अनि त्यो भिडियो हेर्दाखेरि है, त्यो कुममा हालेको भिडियो हेर्दाखेरि उहाँलाई एकदम एकदम रुनुभयो।
ए, अनि खास गरी तपाईँ अहिले यहाँ चाहिँ के कारणले आउनुभयो, के उद्देश्यले आउनुभयो?
मेरो त म्युजिक लाइनमा नै हो, म पहिल्यैदेखि नै म्युजिक लाइनमा छु। अनि त्यसैले अब भनौँ न रिक्सा गाडा दुई भाइले नै चलाउँछौँ हामी, रिक्सा गाडा चलाउँदै अनि गीतहरू हामीले निकाल्दै गरेका छौँ होइन, त्यही दुःख गरिरहेको छु भन्नुपर्छ।
ए,
हजुर
अनि खास गरी यो अहिले तपाईँको दाईको विवाद आइसकेपछि यो खास के हो वास्तविकता भन्ने धेरैजनाले बुझ्ने कोसिस गरिरहनु भएको छ होइन?
हजुर हजुर।
यो चाहिँ कसरी भयो, यो उहाँहरूको के हो खास तपाईँले बुझेअनुसार चाहिँ?
उहाँहरूको खास के हो भन्दाखेरि अब होइन, भाउजू ल्याउनु, भाउजू पनि हामी अब उहाँलाई भगाउँदाखेरि होइन, मम्मी अनि दाई म हामी सबै तिनजना गएको थियौँ कि होइन। अब पहिला हाम्रो दिदी चाहिँ उन भाउजूको घरमा गएको थिएँ।
ए, आफ्नै दिदी?
अनि हजुर, उहाँ के विष खाएर मर्नुभयो।
ए,
मरेपछि अब मम्मीले भन्नुभयो आफ्नै आफ्नै नाता भएको ठाउँमा बिहा गर्नु राम्रो हुन्छ भनेर हामी त्यसैले होइन गएर उहाँलाई दुइटैको मन मिलेर हामी यता फर्क्यौँ भन्नुपर्छ।
ए, भगाउनु भयो त्यसपछि।
हजुर।
त्यसपछि के भयो? त्यसपछि सम्बन्ध त राम्रै थियो होला।
त्यसपछि छोरा नहुँदाखेरि अगाडि धेरै सम्बन्ध राम्रो थियो होइन। अनि छोरा भइसक्यो, छोरा भइसकेको लगभग 4 महिना 3 महिनामा उहाँले छोडेर आफन्तको घरमा पनि जानु भएन होइन। उहाँ माइत पनि जानु भएन, माइत गए त ठिकै छ केही छैन भन्ने पनि हुन्थ्यो होइन।
ए,
आफ्नो माइतको घरमा बस्नु भएको थियो, आफन्तको घरमा गएर बस्नुभएको उहाँ।
ए, अँ।
आफन्तको घरमा बसिसकेपछि अब सानो दुध खाने बच्चा छ होइन, अब 4 महिनाको 3 महिनाको छ होइन, न त्यहाँ अब गाउँमा त भयो होइन, गाउँमा न केही मिल्छ होइन, आर्थिक अवस्था कम हुन्छ, न पैसा हुन्छ बाबुआमासँग होइन। त्यस्तो हामी अब यता ठेला गाडा चलाउँदै होइन काम चलाइरहेको थियौँ होइन, उसमा न केही मिल्छ। त्यसो हुँदाखेरि बच्चालाई अब त्यसको 3-4 महिनामा उहाँले दाइले के भन्नुभयो भन्दाखेरि सौतेली आमा विवाह गर्नुभन्दा पनि होइन धेरै नराम्रो हुन्छ, म बरु त्यसलाई नै ल्याउँछु भन्ने कुरा गर्नुभयो। भाउजूलाई नै ल्याउँछु होइन, भाउजूलाई ल्याउँदाखेरि राम्रो हुन्छ, सौतेली आमा विवाह गर्नुभन्दा। फेरि उहाँलाई ल्याउनु भयो होइन, ल्याउनु भयो। उहाँले भाउजूले पनि भन्नुभयो मलाई काठमाडौँ लगेर राख्नु, म यहाँ बस्दैन, मलाई काठमाडौँ लगेर राख्नु भन्दाखेरि उहाँले काठमाडौँ लिएर आउनुभयो है। काठमाडौँ लिएर आउनुभयो। हामी फेरि पनि यहाँ 1-2 महिना यहाँ रुममा बस्यौँ। बसिसकेपछि उहाँको भाउजूको व्यवहार चाहिँ अलिकति धेरै घमण्डी देखाउने होइन, धेरै घमण्डाइ आफूमा, उहाँमा धेरै घमण्डाइ।
ए,
अब साँझ हामी अब बिहानै अब 8 बजेतिर जान्छौँ, 8 बजेतिर गएपछि होइन डाँडा काँडा जान्थ्यौँ होइन, यताउति। अब साँझ आउने, साँझ आएपछि उहाँले अब मस्त मेकअप गरेर बस्नु भएको छ रुममा होइन, सुत्दिने।
खाना पाकेको छैन।
अनि साँझ खाना पाक्या हुँदैन होइन, झ्याम अब अलि अब ऊ फेरि रिसाउँदैन कहिले पनि मान्छे, ऊ एक के त्यस्तो रिसाउँदैन, बरु आफै खुर्सानी काट्ने, आफै नुन खुर्सानी भात सात लगायौँ होइन, दुई भाइले लगायौँ न, फुच्चै कता छ कता छ आफूभित्र बस्या हुन्छन्।
ए, अँ।
अनि अलिकति उसले के भने पनि अलिकति लक्ष्मी यस्तो किन गर्यौ होइन, यस्तो किन गर्यौ भनेर रिसाए पनि झ्याम्म रिसाइदिने के भाउजूको बानी त्यस्तो भए हुँदाखेरि त्यस्तो।
भनेपछि अहिले जसरी भाउजूले उताबाट आरोप लगाउनु भएको छ नि जति पनि, ती आरोपहरू चाहिँ कति सत्य छन् अथवा कति गलत छन्?
त्यसमा म भाउजूलाई के भन्न चाहन्छु भनेपछि भाउजू तपाईँ यति सत्य भनेपछि काठमाडौँ आएर कुरा गर्नु पर्यो होइन, फेस टु फेस कुरा गर्नुभयो।
फेस टु फेस कुरा गर्नु।
तपाईँले जति पनि बोल्नु भएको छ सबै झुट छ। यदि तपाईँ त्यहाँ घरमा बसेर होइन त्यसरी झुट बोल्नुभन्दा तपाईँको सत्य कुरा हो भने यहाँ आउनु पर्यो होइन। त्यसरी घरमा बसेर ती अनर्थ कुराहरू, ती नभएका कुराहरू नगरिदिनु होला भाउजू। म यो कुरा चाहिँ तपाईँलाई भन्न चाहन्छु होइन।
के कारणले झुटो बोल्नुभयो होला त उहाँले चाहिँ?
त्यो त मलाई पनि थाहा भएन होइन, उहाँ अब के कारणले यहाँ चाहिँ अब यहाँ यता त म पनि 5 महिना लगभग 5 महिना जति बसेँ लकडाउनमा होइन, घर लकडाउनमा बसेँ।
पहिला पहिला यहीँ बस्नुहुन्थ्यो तपाईँ पनि?
हामी सँगै बस्थ्यौँ, सँगै हो, अहिले पनि सँगै बसिरहेको छौँ भन्नुपर्छ।
ए अँ अँ
हिजो काठमाडौँ अब उहाँले त्यही त भन्दैछु, उहाँले तपाईँको त्यो सत्य कुरा हो भनेपछि होइन, यहाँ सबै आन्टी अङ्कल घरबेटीहरू सबैले अब छिमेकीहरूले पनि होइन अब सबैले त्यस्तो बोल्नु भएको छ भने तपाईँले झुट बोल्नु भएको छ होइन। अब यदि तपाईँको कुरा सत्य हो भने यहाँ आएर भन्नु पऱ्यो, म जान्छु होइन, सत्य हो भने त्यहाँ बसेर त्यो अनर्थ कुराहरू त्यो जे पाए त्यही नभनिदिनु होला भाउजू होइन, म त्यो भन्न चाहन्छु उहाँलाई।
त्यही त, अब एकजनाले पो गलत बोल्छ, पुरै छिमेकी टोलले त गलत बोल्दैन नि त, होइन भन न, होइन?
हजुर हजुर, बोल्दैन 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 होइन, उहाँहरूको पनि होइन बच्चा होला होइन, किन आइमाईतिर हुनुपर्ने हो कि नै भन्नु त सही कुरा होइन, सच्चा कुरा भए त किन ऊ हुन्थ्यो, जे जे कुरा हो त्यही कुरालाई नै उहाँहरूले भन्नुभयो भन्नुपर्छ।
जस्तो अनि तपाईँले देख्दा चाहिँ पहिला बच्चालाई चाहिँ कतिको माया गर्नुहुन्थ्यो भाउजूले?
बच्चालाई चाहिँ त्यति वास्ता चाहिँ राख्नुहुन्थेन होइन, त्यति वास्ता राख्नुहुन्थेन, तैपनि अब पट्ट पट्ट हानिराख्नुहुन्थ्यो होइन। अब यिनीहरूको म चाहिँ 5 महिना घर गइसकेपछि बढी बढी यिनीहरूको रिलेसन यताउति होइन टाढा हुँदै जान रहेछ होइन।
ए।
अनि म पनि एउटा के भन्न चाहन्छु भने चाहिँ लक्ष्मी भाउजूको बुवा आमालाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले होइन कुरा बुझेर मात्र भन्नु होला होइन। छरछिमेकीहरूले पनि तपाईँले भन्नुभएको छ, मिडियामा हेर्नु भएको होला तपाईँले होइन, के भन्नुभएको छ होइन, तपाईँले त्यो आफ्नो एक्लै छोरीको देखेर होइन त्यस्तो कुरा नभनिदिनु होला, कुरा बुझेर मात्र गर्नु होला। सबैले, मैले मात्र होइन सबैले त्यही कुरा भन्नुभएको छ, अरू यताउता छिमेकी बस्ने मान्छेले पनि त्यही भन्नुभएको छ होइन। छोरीले के बोलेको छन् के नबोलेको छन् होइन त्यो तपाईँले थाहा पाउनु भएको होला। छिमेकीको यो मिडियाले होइन यो हेरिदिनु होला भन्न चाहन्छु होला। हजुर
अनि जस्तो लक्ष्मीको माइतीमा भनौँ न, जति पनि हजुर उहाँको बुवाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, उहाँहरूको भूमिका पनि छ यसमा, यो अर्जुन र लक्ष्मीको सम्बन्ध यसरी बिग्रिनुमा उहाँहरूको पनि हात हो?
हजुर हजुर। उहाँहरूको हात अब त्यही त अस्ति फोन गरेँ भन्नुभएको थियो होइन।
अँ अँ अँ
अब भाउजूले फोन गर्ने बित्तिकै यस्तो यस्तो गर्यो उस्तो गर्यो होइन भनेर भन्नुभएको छ, म घर आउँछु भनेर पनि यस्तो कुराहरू गर्नुभयो भनेर सुन्नु। अनि दाइलाई चाहिँ थर्कायो यताउति होइन, तैँले मेरो छोरी घर नपठाइस् भने म यताउति पुलिस केस गर्छु, यताउति धम्की दिने कुरा गर्नुभयो अरे होइन। होइन कुरा त्यही त होला नि होइन। त्यसपछि हजुर हजुर त्यो हजुर
भने त्यो त सजिलै बुझ्न सकियो होइन? अनि दाइले चाहिँ हिजो आज केही कुरा सेयर गर्नुभएको छ तपाईँसँग, केही भन्नुभएको छ?
म अब हेर्नुहोस् होइन लगभग 5 महिना लकडाउनमा घर बसेँ सर है, 5 महिना घर बसेँ होइन। अनि हिजो चाहिँ आएको, म उसलाई भेट्न नि पाएको छैन, एकछिन बोलेँ मसँग होइन, बोल्दाखेरि अनि फेरि यहाँ भाग्य सरहरू आउनु भएको थियो, उहाँहरूले कहाँ सपिङको लागि त्यो ड्राइभिङ के अरे कार चलाउन उहाँले लग्नु भएको छ, भेट पनि भएको छैन।
ए अँ अँ
एकछिन म आउँछु भाइ भनेर भन्नुभयो उहाँले होइन। अनि भेट पनि भएको छैन, म अहिले उता साथीको रुममा बसेको छु, दाइले चाहिँ भोलितिर आउँछु होला भनेर भन्नुभएको थियो होइन।
ए
अहिले पनि भेट भएको छैन, म अहिले भेट गर्नलाई आएको।
ए ए अँ अँ तपाईँलाई चाहिँ कस्तो लाग्छ तपाईँको भाउजू चाहिँ?
मलाई चाहिँ कस्तो लाग्छ भनेपछि भाउजू चाहिँ शङ्का चाहिँ एकदम गर्नुहुन्छ होइन। दाइ शङ्का गरेर कि त आफ्नो आँखाले देखेपछि होइन रियल, त्यो अरूलाई शङ्का गरेर कहिले पनि काम हुँदैन। शङ्काले लङ्का जलाउँछ होइन, शङ्काले लङ्का जलाउँछ, शङ्का गर्नु हुँदैन। र आफूले त्यहाँ घरमा बसेर त्यो झुट कुरा भए नभएको कुराहरू होइन नगरिदिनु होला, म यति भन्न चाहन्छु। तपाईँहरू मिडिया साथीहरूलाई पनि भन्न चाहन्छु, त्यहाँ गएर मिडिया उहाँलाई यहाँ ल्याइदिनु होला होइन, सँगै बसाएर उहाँको कुराकानी गराइदिनु होला होइन। त्यसपछि छानो मानो हुन्छ, कहिले यता इन्टरभ्यू लिने कहिले उता इन्टरभ्यू लिने, यो कुरा पनि नगरिदिनु होला। अब बुढा र बुढीलाई होइन सँगै ल्याएर उहाँहरूलाई बसालिदिने कुराहरू यो गरिदिनु होला भन्न चाहन्छु म।
सँगै बसालेर। ओके, अब हामी कुराकानीको पनि अन्तिममा छौँ र अन्तिममा भने तपाईँले भने जस्तै अब यसको समस्याको समाधान भनेको नै अब दुईजनालाई सँगै राखेर होइन, छरछिमेकीहरूलाई पनि सँगै राखेर, प्रत्यक्ष देख्नेहरूलाई, तपाईँहरूलाई, फ्यामिलीलाई सबैलाई सँगै राखेर एउटा सार्वजनिक एउटा सुनवाई जस्तो कार्यक्रम नगर्दासम्म होइन यो खास निचोड निक्लिँदैन।
हजुर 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 हजुर
र अन्तिममा के भन्न चाहनुहुन्छ समस्त दर्शकहरूलाई जसले तपाईँको दाईलाई, तपाईँको भतिजलाई होइन एकदमै माया गरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर
र अहिले जसरी लक्ष्मीको कुराले अलिकति विवाद जस्तो पनि आएको छ, जसले अलिकति शङ्का हो कि यो चाहिँ फेक हो कि भन्ने किसिमले पनि शङ्काहरू गरिरहेको छन्, यो हिसाबले गर्दाखेरि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
हजुर हजुर। उहाँहरूलाई के भन्न चाहन्छु भनेपछि होइन, उहाँले चाहिँ भाउजूले चाहिँ धेरै झुट बोल्नु भएको हो होइन, छरछिमेकीले पनि देख्नु भएको कुरा हो र मैले पनि देखेको कुरा हो होइन। यसमा चाहिँ होइन धेरै सपोर्ट गरिदिनु भएको छ दाइलाई होइन। म यसमा धेरै धेरै हजुरहरूलाई धेरै धन्यवाद धेरै धेरै धन्यवाद गर्न चाहन्छु। र उहाँले बोल्नु भएको कुरा धेरै झुटो हो र उहाँलाई यहाँ ल्याउनै पर्छ होइन, र उहाँलाई नल्याएसम्म हाम्रो यो टुङ्गो हुँदैन होइन, उहाँलाई ल्याएर भेट गराउनु पर्छ। म यति भन्न चाहन्छु होइन। ल हुन्छ।
हस्, धन्यवाद तपाईँलाई। ल।